कस्ट। यहाँ चाहिँ आएको एक रुपियाँ पैसा लाग्दैन है। यहाँनिर चाहिँ हामी आउँदाखेरि फ्री अफ कस्ट हो।
दुश्मनलाई राख्ने रहेछ
यहाँनिर चाहिँ दुश्मनलाई यहाँ छिराएर अनि यो ढोका लगाएर चाहिँ भालाले चाहिँ होइन, यत्रो तिखो तिखो भाला छ, यो तिखो तिखो भालाले चाहिँ गङ्गै डङ्गै हानिदिन्छ होइन। फलामको यो लगाएको छ यहाँनिर। यताबाट यो भित्र छिर्ने ठाउँ छ, यहाँबाट फेरि उनीहरूलाई अट्याक गर्नलाई अथवा अब यहाँनिर यता एउटा यता एउटा छ, एकजनाले यता हेऱ्यौँ भने चाहिँ ऊ त्यहाँ परको देखिन्छ। Hello and welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म देवा सिटी भन्ने ठाउँमा छु र यो चाहिँ यहाँको चाहिँ यो किला जस्तो एउटा छ डाँडामा बनेको। आज चाहिँ म त्यही घुम्न गएँ होइन। साथीहरू चाहिँ उहाँ अगाडि गइसकेको छ। खासमा यहाँबाट चाहिँ अब इन्ट्री छ, अब हेरौँ यहाँबाट इन्ट्री कसरी गर्नुपर्छ त्यो पनि यहाँनिर सोध्नुपर्ने छ। यो चाहिँ खासमा देवा सिटी हो, रोमानियाभित्रै पर्छ होइन। यहाँ चाहिँ म हिजो आएको थिएँ र आज म यो सबै क्याप्चर गर्न गइरहेछु। यो चाहिँ मेरो साथी हो आरुष लिम्बू।
यो ठाउँमा।
कुन त्यो एक्वावाला? यहाँ चाहिँ स्विमिङ पुल पनि छ होइन, एक्वाको स्विमिङ पुल पनि छ। यहाँबाट चाहिँ केबल कारमा जानुपर्ने रहेछ होइन,
यो एटिएम हो। Doamna, asta merge? Defect.
तर टिकट यहाँ काट्ने ठाउँ चाहिँ यहाँनिर चाहिँ बिग्रेको रहेछ।
Unde le merge acolo?
यहाँनिर चाहिँ काम नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यसपछि उनीहरूले
Acolo ce ai? Nu, de acolo.
होइन, यहाँनिर एउटा ऊ छ, रिभर छ, के अरे लेक छ हुन त।
Mare ai acolo, mare? Da, mare nu. Departe, mare ai? Stânga. N-are?
लेकबाट देखाइदेऊ न, लातेहार भन्दा।
यहाँ हामीले चाहिँ अब यताबाट चाहिँ जाने बाटो छ कि छैन भनेर भनेको, अनि उहाँ चाहिँ सेक्युरिटी गार्डले चाहिँ यताबाट यसरी जान भन्दै हुनुहुन्छ।
यो कहाँ छ भनेर देखाउनु।
अनि
त्यहाँ जमानामा त्यहाँ मान्छेहरू बसेको, त्यहाँ दूरबिन पनि छ त्यहाँ, के अरे दुश्मनहरूलाई हेर्न त्यहाँ बसेर।
पुरै
यो सहरमा बाहिरको मान्छे दुश्मनहरू
दुश्मनलाई पक्रियो भने चाहिँ त्यहाँनिर फाँसी दिने ठाउँ पनि छ।
ऊ बाहिर काँडाले हान्छ गाउँमा।
नमस्ते, हामी चाहिँ यहाँनिर अब फोर्ट्रेस यो हिस्टोरिकल जस्तो यो देवाको हिस्टोरिकल फर रोमानियाको हिस्टोरिकल यो एउटा देवा भन्ने ठाउँमा रहेछ। जस्तो कि
हिस्टोरिकल प्यालेस क्या।
प्यालेस एउटा त्यस्तै अब भनिदिउँ होइन। उहाँहरूलाई अब यहाँको मान्छेहरू यहाँ बस्नु भएको रहेछ, उहाँहरूलाई हामी उहाँबाट जानकारी लिन्छौँ अलिकति सोधेर।
उहाँ दाईहरू चाहिँ
ल उहाँ हजुर
चाहिँ फोर्ट्रेस भनेको चाहिँ यो हिस्टोरिकल प्लेस रहेछ।
हजुर
यो चाहिँ अलिकति पहाडको उच्च ठाउँमा छ।
हजुर हजुर
पहिला अङ्ग्रेजहरूले युद्ध गर्दाखेरि चाहिँ यहाँको रोमानियनहरूलाई शासन गर्न खोज्दाखेरि यहाँको सेनाहरूले चाहिँ त्यहाँबाट यसो हेरेर कहाँबाट चाहिँ दुश्मनले एट्याक गर्दैछ भन्ने कुरो त्यो डाँडाबाट प्रष्ट देखेर आफ्नो ठाउँलाई जोगाउनका लागि उहाँहरूले चाहिँ यो ठाउँलाई उपयोग गर्नुहुँदो रहेछ।
हजुर हजुर
त्यही ठाउँमा चाहिँ अब हामी यहाँहरूलाई लिएर जाँदैछौँ। एकैछिनपछि उहाँको भ्लगमा तपाईँहरूले देख्न पाउनुहुन्छ है त।
हस् त हजुर, धन्यवाद।
ल
र हजुरहरूले बुझिहाल्नुभयो होला यो के को लागि यहाँनिर रहेछ यो फोर्ट्रेस भन्ने ठाउँ। मतलब यो बहुत हाई चाहिँ कमसेकम यो कति फिट छ होला अहिले यसो अनुमानमा धरिदिउँ एउटा 1000 हजार 2000 धरिदिउँ, 2000 फिट जस्तो चाहिँ छ होला करिबन, त्यति माथि छ।
1000 फिटभन्दा माथि नै होला।
अनि यहाँबाट चाहिँ उनीहरूले कभरिङ गर्थ्यो अरे दुश्मनहरूलाई। अब अङ्ग्रेजसँग
तोपले ताक्थ्यो।
दुश्मनहरूसँग लड्नुको लागि उनीहरूले यो चाहिँ एउटा बनाएको थियो अरे। अब जहाँनिर केबल कारको सुविधा पनि बनाइगएको थियो। अब तलदेखि त्यहाँ माथि जानु त अब छिटै अब मान्छेलाई अब सेनाहरूलाई पुग्नुको लागि त निकै टाइम लाग्थ्यो तलदेखि यता घुम्नु। र उहाँहरूले केबल कारको पनि एउटा व्यवस्था गरेको थियो, गरिसकेको थियो। केबल कारबाट तुरुन्तै जाने सामानहरू उठाउने, त्यहाँनिर सामान पुऱ्याउने त्यो सिस्टम बनाएको थिएछ।
अहिले चाहिँ हामी यहाँ माथि चढ्ने क्रममा हामी अहिले गइरहेको छौँ। यहाँबाट हामी उकालो लागिसकेको छौँ। अब यहाँबाट पनि जान्छ
यो चाहिँ स्टेप यो चाहिँ स्टेप भएर
स्टेपबाट भयो। हामी चाहिँ कताबाट जाने? हामी अलिक अगाडिबाट जाने हो। यहाँबाट चाहिँ कति टाइम लाग्छ जानलाई? यहाँबाट चाहिँ जानलाई अलिक धेरै टाइम लाग्दो रहेछ।
र हामी सर्ट बाटो
हामी चाहिँ सर्टकट जाँदैछौँ।
यहाँ चाहिँ बेसी उयोहरू वर्कआउट गर्ने
वर्कआउट गर्नेहरू।
र हामी सर्ट बाटो जाँदैछौँ र त्यहाँ पुग्नुको लागि करिबन लाग्छ र कति मिनट लाग्छ होला?
कति लाग्छ टाइम?
आधी घन्टा जस्तो टाइम लाग्छ होला हजुर। त्यसको लागि वेट गरिदिनु होला। माथि हामी गएर मजाले भिडियो गर्नेछौँ, हजुरहरूलाई देखाउनेछौँ र हजुरहरूले सपोर्ट, लाइक, सब्सक्राइबर सबै गरिदिनुहोस् होला। धन्यवाद।
हामी चाहिँ अब बाटो लागिसकेको छौँ र यस्तो माथि जाने बाटो यस्तो उकालो छ। हामी यति हिँडेर आइसकेको छौँ त्यहाँ तलबाट। अब चाहिँ हामी माथि गइरहेको छौँ होइन।
गाडी आयो है साइड।
गाडी पनि आइरहेको छ। यसरी गाडीहरू सिधा जान्छ माथि।
हजुर, यो चाहिँ यस्तो ठाउँ रहेछ नेपालको, जुन अब तपाईँहरू हुनुहुन्छ नि एउटा जस्तै जिल्ला, कुन जिल्ला पर्छ होला ल भन्नु त? यो एरिया हेरेर तपाईँहरूलाई नेपालको कुन जिल्ला यस्तो छ जस्तो लाग्छ होला तपाईँहरूलाई? तपाईँहरूले गेस गर्नुहोस् र तपाईँहरूले जसले सही कुरा भन्नुहुन्छ नि उहाँलाई 5000को रिचार्ज गरिदिनेछु, नेपाल रिचार्ज।
यहाँबाट चाहिँ हामी अब माथि लागिरहेछौँ। हामी चाहिँ यता तलबाट आयौँ र अब यहाँबाट फेरि हामी माथि उकालो लाग्दैछौँ।
कस्तो चिसो थियो नि हिजो म यहाँ
अब यहाँबाट सिधै माथि उकालो लागेर चाहिँ ठ्याक्क त्यहाँनिर चाहिँ पुग्नलाई 15-20 मिनट जस्तो लाग्छ होला सायद।
त पानी परेको थियो नि हिजो त। उयो अघि हामी आउँदैथ्यौँ नि
ल अब यहाँबाट चाहिँ गेट स्टार्ट भइसकेको छ होइन। यहाँबाट चाहिँ गेट स्टार्ट भइसकेको छ।
यहाँको माटो कस्तो मल छ र
अब यहाँनिर चाहिँ आर्मीहरूले यहाँनिर पनि उयो राखेको थियो होला क्या। हामी अब इन्टर भइसकेको छौँ। अब यहाँनिर अब यहाँ चाहिँ दुईटा बाटो छ, एउटा तलबाट जाँदै पनि छ, एउटा चाहिँ माथिबाट पनि जाँदैछ। यो चाहिँ काठको सिँढी छ। लगातार हामी अगाडि बढिरहेछौँ र यो तलको बाटो हो र हामी यो माथि काठको बाटो गइरहेको छौँ।
आफ्नो नभन ठिकै छ मलाई त सम्झिदिए पुग्छ, बोलिदिए पुग्छ।
यहाँबाट यस्तो दृश्यहरू देखिरहेको छ यहाँनिर होइन। अनि अब यहाँबाट चाहिँ अर्को सेकेन्ड गेट आइरहेको छ र हामी अब सेकेन्ड गेटबाट गइरहेको छौँ होइन।
आइदे
यो चाहिँ सेकेन्ड गेट हो। हामी चाहिँ सेकेन्ड गेटबाट गइरहेछौँ अहिले।
कुरालाई ल्याउँछ हिस्टोरिकलहरू
लगाएको छ
सिमेन्ट होला नि त होइन?
यो चाहिँ यो पर्खाल चाहिँ
यहाँबाट चाहिँ यत्रो पकड छ,
होइन। यहाँ पहिला बाटो
एकदमै सिस्टमेटिक तरिकाले बनाइरहेको छ।
1256 को हो त यो।
यो यस्तो
त्यति मिटर बाँकी होला माथि पनि।
ल यहाँबाट चाहिँ बन्दुकहरू राखेर हेर्ने टपले हेर्ने
यहाँबाट चाहिँ यो बन्दुकहरू राखेर चाहिँ यहाँबाट ताक्ने, यहाँ बन्दुक छिराएर ताक्ने, दुश्मनहरूलाई यहाँनिर गिराउने।
आँखामा कुलुले लाग्थ्यो।
त्यही त अनि दुलो त्यसलाई त छु यहाँबाट
अनि दुलो छ होइन, त्यहाँ एउटा दुलो छ होइन।
यहाँ चाहिँ कसरी बस्थ्यो?
यहाँबाट हेर्न नि त्यस्तो मुनि अहिले गएर
अनि यहाँ पनि छ एउटा दुलो, यहाँ पनि छ। यस्तो दुलोहरू छ जुन यहाँको सेनाहरूले, रोमानियाको सेनाहरूले दुश्मन सेनाहरूलाई चाहिँ यो दुलोमा
नमस्ते हजुर, म भाग्दै नेपाली भन्थ्यो नि नेपाल
त्यो युट्युबर होइन,
गन राखेर चाहिँ अनि अट्याक गर्नलाई
फेमस।
एउटा थियो नि त, एउटालाई गरिबलाई घर बनाइदियो होइन,
सजिलो हुने गरी बनाएको यो पुरै बाउन्ड्री चाहिँ एकदमै बलियो छ।
यसले गरिबलाई घर बनाइदिने त नाम त के पो थियो,
यो चाहिँ यस्तो दृश्यहरू छ होइन।
चारवटा नानी थियो त्यसको।
यहाँबाट चाहिँ
त्यो भिडियो बनाउने चाहिँ अर्कै हो क्या।
राजेन्द्र न के कस्तो नाम अप्ठ्यारो थियो त्यसको।
यसरी अब चाहिँ हामी माथि आइपुगिसक्यौँ र यो बाटोबाट हामी माथि गइरहेको छौँ होइन। यहाँ चाहिँ यो चाहिँ होइन, पहिला चाहिँ यहाँबाट चाहिँ मान्छे आउँदाखेरि चाहिँ अनि उतापट्टिबाट चाहिँ बन्द हुन्थ्यो होइन। यहाँबाट सिक्री, यो सिक्री छ, यो सिक्रीले चाहिँ मान्छेलाई यो यहाँबाट उता जान नदिने गरेर यो सिक्री तानेर चाहिँ यो गेट चाहिँ यसरी बन्द हुन्थ्यो क्या। यो पुरानो सिस्टम एकदमै चलेको सिस्टम हो होइन। जमानामा प्राचीन कालमा एकदमै चलेको समय हो। र यहाँबाट चाहिँ यो सिक्रीबाट चाहिँ यहाँबाट तानेर चाहिँ त्यो ढोकालाई यसरी तानेर चाहिँ बन्द गर्ने सिस्टम रहेछ। अब यहाँबाट चाहिँ हामी भित्र जाँदैछौँ। यहाँबाट पनि यहाँ भ्यू हेर्ने ठाउँहरू छ होइन। अब हामी यहाँबाट चाहिँ गइरहेको छौँ। पहिला चाहिँ अब हामी चाहिँ अब यहाँ टेलिस्कोप छ एउटा, यो टेलिस्कोप हेर्न गइरहेको छु मैले होइन। टेलिस्कोप चाहिँ अर्को साइडतिर, त्यो साइडतिर टेलिस्कोप छ होइन। कताबाट जाने? यताबाट सिधै यहाँबाट चाहिँ यस्तो यहाँ माथि पनि घुम्ने ठाउँ छ। यो भित्र चाहिँ के छ? यो चाहिँ के छ?
पहिला हाम्रो उता भएको भए यस्तो मजाले बनाउँथ्यो।
यो चाहिँ एकदमै टुरिस्ट एरिया राम्रो रहेछ हौ, एकदमै धेरै व्यवस्थित, विदाउट कस्ट।
हाम्रो टुरिस्टलाई चाहिँ बेसी
यहाँ चाहिँ आएको एक रुपियाँ पैसा लाग्दैन है। यहाँनिर चाहिँ हामी आउँदाखेरि फ्री अफ कस्ट हो। यहाँ चाहिँ एक रुपियाँ पैसा पनि लाग्दैन होइन। जतिखेर पनि आउँदा भयो होइन, घुम्दा भयो होइन। त्यस्तो यहाँनिर टिकट लाग्ने, पैसा लाग्ने त्यस्तो केही पनि छैन होइन। यो चाहिँ एकदमै राम्रो कुरा हो होइन, एकदमै राम्रो कुरा हो कि हामीले यस्तो ठाउँमा चाहिँ हामीले आएर फ्रीमा घुम्न पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै धेरै राम्रो, एकदमै धेरै गर्व महसुस हुन्छ होइन। अब यहाँनिर हेऱ्यौँ भने चाहिँ ऊ त्यहाँ परको देखिन्छ।
त्यहाँनिर त्यो बडी लाइनको पोल देख्छौ तिमीले? देख्दैछौ? हेर त, यहाँबाट यसो हेर्दा देखिँदैन। माथि पहाडमा हेर न,
भेडा चढेको पनि देखिरहेछ हौ माथि पहाडमा। कहाँ
माथि पहाड सिधा
के भएको?
बडी लाइन।
एउटा घर देखिरहेछु मैले त्यहाँनिर। कुन बडी लाइन भनेको?
यो अलिक यता यता हेर न, देख्दैछौ के देख्यौ? ठुल्ठुलो
ठुल्ठुलो के?
बडी लाइनको देख्यौ?
खोइ कहाँ?
पहाडमा चर्चहरू देख्दैछौ?
चर्च छ, चर्च।
त्यसको यता हेर न अलिक
के छ त्यसको यता?
टावर के बडी लाइनको यसो यसो गरेर देख्यौ तिनवटा? हाँ,
देखिन। देखेँ।
यसो हेर त देख्छौ?
टावर छ, टावर चारवटा
देख त, यसो हेर न, कहाँ देख्छौ? हेर न, देख्यौ?
देखेँ।
खोइ कहाँ छ?
ए, देखिँदैन रहेछ। यहाँ चाहिँ अब माथिबाट हामी घुमेर आइसक्यौँ होइन। अब यहाँ तल चाहिँ हामी गइरहेछौँ। यहाँ चाहिँ एउटा कुवा जस्तो छ होइन।
यो मान्छेलाई शास्ति दिने के
यहाँ मान्छेलाई चाहिँ सजाय दिने ठाउँ छ।
जो मतलब यो उयोलाई पक्रिन्छ, जो एउटा दुश्मनलाई पक्रिन्छ, यहाँ राखेर चाहिँ कैद गरेर राखेको थियो क्या। अनि यो चाहिँ यस्तो हो क्या रेस्टरुम,
होइन। रेस्टुरेन्टमा दुश्मनलाई पक्रेर कि समातेर
दुश्मनलाई समातेर
यहाँ बसाउँछ, यहाँ बसाएर हालिदिन्छ
यो चाहिँ दुश्मनलाई राख्ने रहेछ।
यहाँनिर चाहिँ दुश्मनलाई यहाँ छिराएर अनि यो ढोका लगाएर चाहिँ भालाले चाहिँ होइन, यत्रो तिखो तिखो भाला छ, यो तिखो तिखो भालाले चाहिँ गङ्गै डङ्गै हानिदिन्छ होइन।
यसले। ल
अब यहाँनिर चाहिँ यहाँ चाहिँ
यहाँ पर मान्छेलाई भित्र राख्ने।
तोपको गोला थियो र यहाँबाट अब यहाँ गोला यो चाहिँ तोपको, यहाँ चाहिँ तोप राखेर एउटा तोपको यहाँनिर राखेर यहाँबाट ड्याङ्ग गोली हानेर सिधा दुश्मनलाई ढेर गरिदिने। अनि त्यसपछि फेरि अर्को छ यहाँनिर होइन, यो चाहिँ अब यहाँबाट पनि ड्याङ्ग हानेर दुश्मनलाई ढेर गरिदिने एकैचोटि। यस्तो छ यहाँको ठाउँ। यो चाहिँ एकदमै बङ्कर जस्तो छ, बङ्कर जस्तो गुफा छ होइन। अनि त्यसपछि चाहिँ अब यहाँनिर चाहिँ होइन, अब यहाँनिर चाहिँ एउटा इनार जस्तो छ होइन। यो इनारमा चाहिँ मान्छेलाई, यो इनारमा चाहिँ मान्छेहरूले चाहिँ यहाँ पैसा फालिरहेको छ।
यहाँ त पक्का के अरे एसियाकै मान्छेलाई पैसा फालेको हुँदैन भन्नु।
होला सायद। यहाँ चाहिँ अब बाहिर विदेशको मान्छेहरूले नै पैसा फालेको जस्तो लागिरहेछ, नत्र त यस्तो अन्धविश्वास त रोमानियामा यस्तो अन्धविश्वास त यस्तो अन्धविश्वास गर्दैन युरोपमा त, तर यहाँनिर पैसा फालिरहेको छ होइन। अनि यहाँ चाहिँ पहिला जमानामा चाहिँ पहिला दुश्मनहरूलाई चाहिँ यहाँनिर मार्दै यहीँ फाल्दै गर्ने गर्थ्यो होइन। अब यताबाट बिस्तारै यो चाहिँ गल्लीको बाटो हो यहाँबाट चाहिँ, तर भित्र के छ थाहा छैन।
तपाईँले ग्लासमा उठ्छ नि।
अनि अब यहाँ
रेस्टुरेन्ट बनाउने यसो
कहाँ यस्तो एलाउडमा यस्तो यस्तो उसमा कहाँबाट रेस्टुरेन्ट बन्छ हौ।
खानु यस्तो
यहाँनिर पनि एउटा ठाउँ छ,
यो कोठाहरू छन्, टोइलेट सैलेट सबै छ।
यहाँ पनि यसरी भ्यूहरू देखिने ठाउँ छ होइन। अब यो माथि किल्लामा उता माथि चाहिँ यहाँ पनि एउटा ठुलो चाहिँ थियो जस्तो लागिरहेछ, तर यहाँनिर चाहिँ उयो छ होइन। उता भ्यूहरू छ, एकदमै ठुलो भ्यूहरू छ, राम्रो राम्रो भ्यूहरू छ। अनि यहाँनिर चाहिँ यसरी अघि हामी उताबाट गएको थियौँ होइन। अब यहाँनिर पनि एउटा चेम्बर छ होइन, कोठा छ। यो चाहिँ अब बस्ने कोठाहरू होला होइन, सैनिकहरूको रेस्ट गर्ने कोठाहरू होला। एउटा चाहिँ यता चाहिँ बन्द छ होइन। अब यो चाहिँ
शालिगको रहेछ, के को डेभिड खै के लेखेको छ नि, उसकै पालोमा बनेको होला है सायद।
यहाँनिर चाहिँ यो डेभिड फ्रेङ भन्ने थियो, 1520मा जन्मेर 1579मा चाहिँ देहान्त भएको थियो। अब यहाँबाट माथि अब हामी घुम्दै जाँदाखेरि चाहिँ माथि चाहिँ यस्तो खालको काठको यो बनाएर चाहिँ यताबाट चाहिँ यसरी यो फलामको यो लगाएको छ। यहाँनिर चाहिँ यस्तो छ, यसरी चाहिँ यहाँबाट पनि देखिन्छ भ्यूहरू राम्रो। यहाँबाट चाहिँ यसरी मान्छे यो चाहिँ अब तोपहरू राखेर हान्नको लागि नै होला सायद, यिनीहरू यो बनाएको होला सायद होइन। अनि यताबाट चाहिँ भित्र छिर्ने ठाउँ पनि छ, यताबाट यो भित्र छिर्ने ठाउँ छ। यहाँबाट फेरि माथि पनि जाने ठाउँ छ है। यहाँबाट कुनाबाट टक्क हामी टपमा अहिले आइसकेको छौँ, हामी टपमा आइसकेको छौँ। यो चाहिँ बिल्डिङको माथि सबैभन्दा माथि टपमा अहिले हामी आइसकेको छौँ। यहाँबाट तलको दृश्य यस्तो छ होइन। यहाँबाट काठको यो हिँड्ने ठाउँ यसरी यहाँबाट बनाइरहेको छ। अब यहाँबाट चाहिँ यसरी हिँडेर मजाले पुगिन्छ। यो चाहिँ ठाउँ पनि, यो ठाउँ पनि त्यस्तै खालको छ क्या। यहाँनिर चाहिँ बन्दुक तोपहरू राखेर चाहिँ यहाँ दुश्मनहरूलाई चाहिँ अट्याक गर्नको लागि चाहिँ एकदमै व्यवस्थित ठाउँ बनाएको छ। एकदमै टेक्स्चरहरू यसको यो बनाउने यो यिनीहरू सबै एकदमै उयो छ। पहिला जमानाको मान्छेहरूले चाहिँ यसरी नै युद्धहरू लडेर जितेका थिए होइन पहिला होइन। यसरी नै यहाँनिर चाहिँ यो सानो सानो खालको दुलोहरू छ, सानो यिनीहरू चाहिँ एकदमै यहाँबाट चाहिँ होइन दुश्मनहरूलाई अट्याक गर्नलाई अथवा अब यहाँनिर यता एउटा यता एउटा छ, एकजनाले यता एकजनाले यता ताकेर हान्नको लागि एकदमै सजिलो हुन्छ। अनि यो पनि छ, चारैतिर चाहिँ यहीँबाट चाहिँ युद्ध लडेको भनेर उयो छ होइन। अनि भन्छन् होइन, यो देवा सिटीको चाहिँ युद्ध चाहिँ यहीँबाट जितेको भनेर चाहिँ त्यसरी त्यो उयो भनाइ छ, भन्नमा भनाइ छ रोमानियाको चाहिँ होइन। अहिले चाहिँ म यो चाहिँ अर्को साइडतिर म देखाउन गइरहेछु। यो चाहिँ अर्कै साइडतिर चाहिँ हो क्या, यो चाहिँ अर्को नेक्स्ट साइडतिर हो। यहाँ चाहिँ अब यसरी यो चेम्बर छ होइन, यहाँबाट सिँढी छ, सिँढीबाट यहाँ माथि पनि जान मिल्छ होइन। अब म माथि गइरहेछु। सिँढी पनि एकदमै सानो उयो छ, एकदम साँघुरो छ सिँढी होइन। यहाँनिरको चाहिँ यस्तो खालको चाहिँ रुम छ होइन। अब जमानामा अब सबैजनाहरूले चाहिँ यहाँनिर चाहिँ रेस्ट गर्थ्यो होला, यस्तो खालको रुम छ। यसरी चाहिँ यस्तो छ यो चाहिँ। अब म तल गइरहेको छु। एकदमै धेरै साँघुरो छ यो सिँढी। यहाँबाट चाहिँ सिसा लागिरहेछ यसरी। यो चाहिँ अब यताबाट यसरी जाँदाखेरि पनि ठ्याक्क यहाँबाट पनि यसरी छ, यस्तो छ होइन। अब यो यसरी यतातिर चाहिँ केही पनि छैन। ल यो चाहिँ अब लास्ट, अब यो चाहिँ लास्ट हो। हामी चाहिँ अघि त्यहाँबाट घुमेर चाहिँ यताबाट फर्केर अनि उताबाट घुमेर सट्ट त्यहाँबाट घुमेर पनि त्यहाँबाट फेरि घुमेर त्यहाँबाट सबै घुमेर त्यहाँबाट आएर यहाँबाट आएर यो चाहिँ लास्ट हो होइन। अब चाहिँ यति सबै हामीले अब यहाँ घुमिसक्यौँ होइन। फाइनली गाइज आज चाहिँ हामीले यो सबै ठाउँ घुमिसकेर अब चाहिँ हामी फर्किने क्रममा छौँ होइन। एकदमै राम्रो र एकदमै रमाइलो पनि भयो होइन। मैले यो ठाउँ चाहिँ आएर भिजिट गरेँ होइन। म चाहिँ यो ठाउँमा चाहिँ म पहिलोचोटि आइरहेको छु होइन। बुखारेस्टबाट आउँदाखेरि चाहिँ मैले यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो घुमेर चाहिँ होइन। यति भन्दै म आजको भ्लगलाई होइन म यहीँनिर टुङ्ग्याउन चाहन्छु। आजलाई बिदा दिनुहोस्। जय नेपाल।